सार्वभौमिक समानता, पञ्चशीलको सिद्धान्त, असंलग्नता, विवादको शान्तिपूर्ण समाधान, अन्तर्राष्ट्रिय सहयोग नेपालको परराष्ट्र नीतिका मार्गदर्शक सिद्धान्त तथा मान्यता हुन्। यिनै मान्यताका कारण नेपाल विश्व समुदायमा परिचित भयो। तर पछिल्लो समय अन्तर्राष्ट्रिय सम्बन्धमा यी नीतिको प्रभावकारी कार्यान्वयनमा कमजोरी देखिन थालेको छ। झुकावको राजनीति र सम्बन्धित अधिकारीमा आवश्यक ज्ञानको अभावले अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या देखिन थालेको हो कि भन्ने चर्चा सुरु भएको छ। परराष्ट्र मन्त्रालय विदेश स्थित नेपाली नियोग तथा दूतावास विगतको परम्परा, देशको लक्ष्य, आआफ्ना जिम्मेवारी तथा रणनीतिमा प्रष्ट हुनुपर्ने देखिएको छ।
हामीसँग क्लाइमेट चेन्जको मुद्दा ग्लोबल साउथबाट लिड गर्ने अपर्च्युनिटी थियो, त्यो गुमायौँ होइन। हामीसँग जस्तै माइग्रेन्ट वर्करहरूको मुद्दामा ग्लोबल साउथबाट लिड गर्ने के हो, हाम्रो इकोनोमी नै माइग्रेसनमा चलेको छ होइन। त्यो माइग्रेन्ट वर्करहरूको कुरामा हामीले लिड लिन सक्ने ठाउँ थियो, हामी त्यहाँ पनि चुक्यौँ होइन। त्यहाँ कसरी चुक्यौँ भन्दा आइओएमले के भन्छ, आइएलओले के भन्छ, त्यसको पछाडि मात्रै भयो, हाम्रो एजेन्डा के हो त। अर्कोतिर कर्मचारी तन्त्रको सन्दर्भमा चाहिँ स्थायी कूटनीतिक क्षमता भएको संयन्त्रको पनि क्रमशः चाहिँ कूटनीतिक क्षमता कमजोर भएको देखाउँछ।
छिनछिनमा परिवर्तन भइरहने सरकार र फेरिरहने मन्त्रीका कार्यशैलीको असर पनि मुलुकको कूटनीतिमा पर्न थालेको छ। कच्चा व्यवहार र प्रचारबाजी परिपाटीले नेपालको कूटनीतिक स्तर हल्का बन्दै गएको हो भने कूटनीतिक आचार संहिताको पालनामा हुने हेलचेक्राइले नेपालको साख अन्तर्राष्ट्रिय क्षेत्रमा गुम्न थालेको हो। तर अब यस्ता कमजोरीलाई सुधार गर्नै पर्ने खाँचो देखिएको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका खास आधार र ठोस नीति छन्। तिनै नीतिको कार्यान्वयनमा देशभित्रै राजनीतिक ऐक्यबद्धता र सोही अनुसार कार्यान्वयन पहिलो शर्त हो। यो वर्ष सरकार परराष्ट्र सेवाका कर्मचारीसँगै राजनीतिक दलले यसतर्फ ध्यान दिनु जरुरी छ।
किन हाम्रो परराष्ट्र नीति के हो भन्ने कुरा त संविधानमै स्पष्ट लेखेको छ, त्यसबाट केही चेन्ज त भएको छैन। कार्यान्वयन गर्दाखेरि अलिक कमजोर हो भन्ने कुरा। अब त्यसलाई दुईवटा पाटो मात्रै निस्कन सकिन्छ। एउटा नीतिगत रूपमा चाहिँ नि हामी नेपालले अरू देशहरूसँग गर्ने व्यवहार र हाम्रो इम्प्लिमेन्टेसन साइडमा हाम्रो राजदूतावासहरूले गर्ने कामहरूको इभ्यालुएसन, त्यो दुईवटा पाटोबाट हामीले हेर्नुपर्ने हुन्छ।
सरकारी संयन्त्रसँगै विदेशमा रहेका व्यावसायिक विज्ञ, नेपाली डायस्पोरा तथा अन्य अनौपचारिक संरचना समेतलाई राष्ट्रिय हित र आर्थिक समृद्धिमा समाहित गर्नु अहिलेको आवश्यकता हो। रुस युक्रेन युद्धमा फँसेका नेपाली हुन् वा हमासको कब्जामा रहेका विपिन जोशी, उनीहरूको उद्धारका लागि परिपक्व कूटनीतिको खाँचो छ। परराष्ट्र सेवाका कर्मचारीमा आवश्यक ज्ञान र क्षमताको विकास तथा परिचालन यसको माध्यम बन्न सक्छ अनि बन्न सक्छ अन्तर्राष्ट्रिय मञ्चमा नेपालको दरिलो उपस्थिति।
हामीले राजदूत कस्तो बनाउँछौँ, कति इन्फर्म गर्न सक्ने, कति त्यो देशबारे जानकार राजदूत बनाउन सक्छौँ। परराष्ट्र मन्त्रीकै सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि अहिले अब भारत र चाइनाको परराष्ट्र मन्त्रीको अवस्था हेर्नुहोस्, दुइटै करियर डिप्लोमेटबाट आएर प्रोटोकल चिफदेखि परराष्ट्र सचिवदेखि चाइनाको परराष्ट्र राज्यमन्त्री पनि भएर त्यसरी चाहिँ ग्रो भएको छन्। यता पनि त्यही हिसाबले परराष्ट्र सचिव हुँदै परराष्ट्र मन्त्री भएका छन्, होइन। हाम्रोमा चाहिँ के पनि अहिलेसम्म परराष्ट्रको पी पनि डिप्लोमेसीको डी पनि नपढेका मान्छे लगेर परराष्ट्र मन्त्री बनाइन्छ।
को मान्छे कहाँ पठाउने हो, उसको करियर प्लान गरेर त्यो कूटनीतिक भाषाको क्षेत्रमा, कूटनीतिक डिलिङको क्षेत्रमा, त्यस पछाडि आफ्ना काम कर्तव्य र त्यो क्षेत्राधिकारको सन्दर्भमा प्रष्ट प्रशिक्षित परराष्ट्र कर्मचारी तन्त्रको निर्माण होइन गऱ्यौँ भने यो तिनवटा कुराले अहिले भएको अवस्थामा पनि हाम्रो छवि सुधार्ने कुरामा, हाम्रो उपस्थितिलाई अझ बलियो बनाउने कुरामा, हाम्रो उपस्थितिलाई प्रभावकारी बनाउने कुरामा चाहिँ सहयोग गर्छ।
वर्तमानमा केही समस्या देखिए पनि इतिहास स्वर्णिम छ। गौरवपूर्ण इतिहासलाई आत्मसात गरी परिवर्तित विश्व समीकरणलाई निहाल्दै परिपक्व कूटनीतिक अभ्यास गर्न सके वर्ष 2081मा नेपालले पुनः आफ्नो साख फिर्ता गर्न समस्या हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।